बुवाले अष्टवक्रको कथा भन्दै हुनुहुन्छ यहाँ। हामी सबै श्रद्धालु भक्तजनहरू एकदम ध्यानपूर्वक सुनौँ।
जनक राजाले सपना देखे। सपनामा आफ्ना रैतीले लगेर जङ्गलमा लगेर छाडे, जङ्गलमा लगेर छाडे, अघोर जङ्गल लगेर छाडे, छाडेर आफूहरू आए, घर घर आए। राजा जङ्गलमा एक्लै भए, आपत पऱ्यो, जङ्गलमा झस्याङ्ग जागे राजा, जङ्गलमा जागे। मलाई यस्तो आपत पारे मेरा रैतीले, म एक्लै भएँ, अब मलाई कसले गुहार गर्ला, म बेपत्ता परेँ भनेर त्यहाँबाट कसैको सहारा पाइन्छ कि, सहारा पाइन्छ कि भनेर खोज्दा खोज्दै खोज्दा खोज्दै एउटा जङ्गलमा एउटा कुटी रहेछ, एउटा जोगिनी बसिरहेछ कुटीमा। र जोगिनीको त्यति धुवाँ पुत्ताएको देखेर उहीँ जोगिनी कहाँ गए जनक राजा।
हजुर।
गएर ए भिक्षिनी नानी, भिक्षिनी नानी, मलाई साह्रै तिर्खा लाग्यो, मलाई पानी खान देऊ न। र भिक्षिनीले भने ओ त्यहाँ घडा पानी छ, साह्रै खाऊ भनेर उसले चाहिँ तड्का लगाइदिए। त्यहाँबाट त खरो भएपछि खाने पऱ्यो पानी क्याने गएर
राजा पनि भनेर भएन,
गएर पानी खान थाले, पानी खाए। पानी खाइसकेपछि त्यहाँबाट ए भिक्षिनी नानी, मलाई धेरै खरो भयो, मलाई यति खाना देऊ न केही भने। ए मलाई बेर भएछ, म अब गाउँमा जाने, भिक्षा माग्नु जाने हो, टाढै छ गाउँ, मैले खाएर अम्केँ, अब म भोक लाएर जाने हो भने। होइन, म केही न केही खान त देऊ न, मलाई खरो भयो। त्यहाँबाट भिक्षिनीले दुई मुठी चामल, दुई मुठी दाल एउटा भाँडामा ल्याएर बाहिर ल्याएर राखिदिन्, माथि साँची ल्याएर फेक पारेर राखिदिन्।
भोक लाग्यो।
ओ यहाँ घडा पानी छ, पकाएर खाऊ भनेर भिक्षिनी गई, भिक्षा माग्नु गई भिक्षिनी। त्यहाँबाट त राजा जस्तो मान्छे कहिले नपकाएको, थाहा केही छैन, गएर पकाउनु थाले, माथि पार्न थाले, दाउरा पार्न थाले, दाउरा पुत्ताउँछन्, एकदम पुत्ताउँछन् दाउरा। त्यहाँबाट केही खिचडी पकाउँछ भन्दा खिचडी चामल र दाल मिलाएर पकाउनु लागेको त त्यहाँबाट त आधी जति पाकेको छ, आधी जति चाहिँ काँचै जति रहेछ, खरो भयो खानै पऱ्यो भनेर त्यहाँबाट त्यही भिक्षिनीले ल्याएका मलताका पात रहेछन्, मलताका पातमा पस्केर खिचडी अब खान्छु भनेर ठिक्क पऱ्यो बेला दुईवटा गोरु, दुईवटा साँडे गोरु लड्दै आएर सब छेत्राइदिए, खान पाएनन्। खान पाएपछि धिक्कार हो मेरो जन्म धिक्कार हो, मेरा रैतीले मलाई यस्तो गराए, धोका दिए, एउटा यो भिक्षिनीले मलाई पनि यति हेला गरी भनेर हक्क गर्दाखेरि झस्लङ्गै जागे राजा त।
सपनाबाट ती सबै
राजा जागे, जाग्दाखेरि त राजा त गद्दामा छन्, राजा त गद्दामा छन् राजा। ओहो, होइन
सपना त्यति दुःख पाए, सपनामा त्यति दुःख पाए।
सपनाको कुरा। राजा त गद्दामा, ओहो मैले यस्तो सपना देखेँ, के होला यो सपना, सत्य होला कि असत्य होला भनेर सबै राष्ट्रका मान्छे जति सबैलाई आह्वान गरेर बोलाए। राजाले बोलाएर सबै आए, राष्ट्रका मान्छे आफ्नो रजि जति थिए सबै राजाको दरबारमा आए। आएर यो सपना सत्य हो कि झुट्टा हो कि यसको निर्णय गर्न मैले बोलाएको, सबैलाई आह्वान गरेको, यसको चाहिँ निर्णयको छलफल गरिदिनु पऱ्यो
यहाँ सपना सत्य हो कि विपना सत्य हो, म अहिले राजा भएको सत्य हो कि त्यो भिख मागेर खाएको सत्य हो भनेर बोलाए।
गरिदिनु पऱ्यो भनेर राजाले भन्दाखेरि त्यहाँबाट अब हामी को को छौँ धेरै पढेका धेरै जान्ने हामी को को छौँ भनेर तिनी सबै मन्त्रीहरू आएर अरू पण्डितहरू सबै जुटेर उनले चाहिँ सल्लाह गरे। सल्लाह गर्दाखेरि सबै सल्लाह गर्दा गर्दै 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 एउटा चाहिँ व्यासजीले जान्नुहुन्छ, हामीभन्दा उहाँले बढी पढ्नुभएको छ भनेर एउटालाई पुकारे। त्यहाँबाट व्यासजी अघि सरेर त्यहाँबाट कुरा गर्न थाले व्यासले। त्यहाँबाट त एक श्लोक बताएर अर्को श्लोक पढ्न थालेका थिए। थाल्दाखेरि आकाशवाणी भएर शब्द आयो। शब्द आयो। शब्द आउँदाखेरि त्यहाँबाट यहाँ रेप बेरियो फर्काएर फेरि पढ्नुपर्छ भनेर शब्द आयो। शब्द आउँदाखेरि त त्यहाँ को होस् यो मलाई यो रेप बेरियो भने को होस् भन्दाखेरि म त हजुरको छोरो हुँ, म हजुरको छोरो हुँ, म आमाका गर्भबाट म बोलिरहेको छु भनेर भने अष्टावक्रले। अष्टावक्र आमाको पेटमा रहेछन् त त्यो बेलामा भने भन्दाखेरि तैँले मलाई यस्ता सभामा यस्ता राजदरबारमा मलाई चोट लगाइस् तैँले लगाइस्, तँ चाहिँ अपाङ्ग भएर जन्मेस्, कालीकोटी भएर जन्मेस्, तँ अपाङ्ग भएर जन्मेस् भनेर श्राप दिए। दिएर तिनी सबै तिनी राष्ट्रका तिनी सबै गण्य मान्छे भला नि सबै उही छोडिएका छन्, बन्दी पारेको छ राजाले, सबै उही छन् दरबारमा। गाउँ सहर सबै खाली छ, शून्य छ। त्यहाँबाट भन्न नहुने क्या छ। त्यहाँबाट तैँले मलाई यस्तो चोट लगाइस् भने पार तँ अपाङ्ग जन्मेस् भनेर श्राप दिएर त्यहाँबाट आमाका गर्भबाट हुर्काउँदै हुर्काउँदै आए, हुर्काउँदै आए। त्यहाँबाट जन्मेखेरि कालीकोटी छन्, अपाङ्ग छन्, यस्ता छन्। अब के गर्ने, यस्ता छन् भनेर त्यहाँबाट आमाले स्याहार गर्दै स्याहार गर्दै हुर्काउँदै हुर्काउँदै गइन् आमा। त्यहाँबाट गएपछि आमाले त्यहाँबाट जन्मे बच्चा जन्मेपछि हुर्काउँदै हुर्काउँदै गएर त्यहाँबाट यस्तै आफ्नो साथी सङ्गीहरूसित खेलकुद गर्छन्, गुस्सा खेल्छन्, लारी खेल्छन्, अनेक गर्छन्, सबै गर्न थाले। उनले खेल्न थाले र खेल्दा खेल्दै खेल्दा खेल्दै त्यहाँबाट तिनीहरूले सबैले जित्छन्। अब अष्टावक्र अपाङ्ग छन्, सबैले जित्छन्। त्यहाँ साथीहरूले यो त कसो छोरो यो आमा आमा मलाई साथीहरूले यो कसो चाहिँ यो गाली गरे, मैले खेल्ने खेल्ने साथी पाइनँ आमा, यो त म अपाङ्ग छु, मलाई साथीहरूले साथ दिएन त्यहाँ। आमा हाम्रा पिताजी कहाँ हुनुहुन्छ र, आमा आमा हाम्रा पिताजी कहाँ हुनुहुन्छ र भन्नुहोस् भने। बाबु तिम्रा पिताजी त अष्टावक्र जनक राजाका सपनाले यसो यसो गरेर लगेर जनक राजा सबै थुनिदिएर बन्द गरेर बसेका छन्। किन भन्दा छन् सबै बन्द गरेर बसेका छन्। त्यहाँबाट म होइन आमा, मलाई आशीर्वाद दिनुहोस्, म गएर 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 पिता जेलमा लिएर आउँछु भन्दा भने भन्दा त्यहाँनिर चाहिँ भर्खर 9 वर्षको आफ्नो उमेर बल्ल। त्यहाँ भन्दाखेरि त्यहाँ आमाले भन्यो नि कि आमाले बाबु कस्ता कस्ता मान्छे गए, त्यसै फर्केर आए, लिनु गए फर्केर आए, तिमीले सक्दैनौ बा, नजाऊ भनेर आमाले सम्झाउँछिन्। होइन म जान्छु आमा, मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ कड्केर भन्छन्। भनेर आमाले भन्यो नि कि बाबु जिद्दी गऱ्यौ, अब खाली आउनु नपरोस् नपरोस् नपरोस्, मेरो आशीर्वाद लाओस् पक्का भनेर आशीर्वाद दिइन्। आमाले कन्ना ढाम मारेर मारिदिन् र गए। जब गएको थिएँ, गएर राजाको दरबारमा पुगिसके। पुग्दाखेरि वन त्यहाँनिर राजाका पाले पहराहरू पुलिसहरू सबै खडा छन् र तिनलाई भने कि म यहाँ जनक राजाको सपनाको छलफल गर्न आएको छु, मलाई बाटो छोडिदेऊ भनेर सबैले बाटो छोडिदिए र भित्र दरबारभित्र पसे। पछाडि त अब कालीकोटी फुच्चे यत्रै छन्। त्यहाँबाट भित्र पस्छन्, यता घुम्छन् उता घुम्छन् उता घुम्छन् भन्छ, सबै हाँस्छन्। सबै त्यहाँका फलानीहरू राजाले राखेका तिनी सबै सबै हाँस्छन्, के के हाँस्छन् सबै। त्यहाँबाट तिमीहरू को? राजन, तपाईँले पालेका यिनी पाले पहराहरू, यिनी बलानीहरू, यिनी के हुन् भने यिनी सबै यिनी चमार हुन्, यिनी सबै चमार हुन्। यिनीसँग यो गर्दा केही पनि छैन छैन, के गर्ने यिनी हुन्। म त तपाईँको सपनाको छलफल गर्नु आएको भनेर त्यहाँ कुरा गर्दा गर्दा गर्दै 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 जनक राजा मक्ख भइसके, ज्ञानले ढालिसक्यो उनलाई पनि ज्ञानले ढालिसक्यो। ढाल्दाखेरि त्यहाँबाट होइन ऋषि अष्टावक्र ऋषि, मैले हजुरलाई गुरु धारण गर्छु, मलाई ज्ञान दिनुहोस् भने। ओहो, ज्ञान त मैले दिनु त दिन्छु, तर यहाँ मिल्दैन, गर्नु मिल्दैन, एकान्तमा जानुपर्छ ज्ञान, यहाँ मिल्दैन भन्दाखेरि एकान्त कहाँ छ? एकान्त त जङ्गलमा हुन्छ, एकान्त जङ्गलमा हुन्छ। त्यहाँबाट जङ्गलमा लिएर गए। राजा घोडामाथि अष्टावक्र ऋषि हिँडेर गए, जङ्गलमा गएको थिए। जङ्गलमा जाँदाखेरि त्यहाँबाट ज्ञानले ज्ञान लिन्छौ भन्, लिन्छु। त्यसो भएदेखि तिमीसँग भएको चिज मलाई देऊ भनेर भने अष्टावक्रले। भन्दाखेरि मसँग त के छ र खै, केही छैन, मसँग त केही छैन। छ, तिमीसँग पक्का छ, किन छैन? छ, के छ? मेरा त्यसो भएदेखि मेरा चार भाइ छोरा छन्, मैले दिएँ भनेर भने। भन्दाखेरि तिनी चार भाइ छोरा तिम्रो होइनन्, तिमीले दिएर दिइन्न, उनको बुद्धि अनुसार भित्रको खुसी खुसी आफैसँग छ, तिमीले दिएर दिइन्नन्। त्यसो भएदेखि मैले मेरी दुलै दिन्छु लौ भने दुलै पनि तिम्री होइनन्, दुलै पनि त्यस्तै हुन्, र तिमीले दिएर दिइन्न जसले पनि हुन्न। अब के छ त नि मसँग के छ? तिम्रो मन छ, तिम्रो मन छ तिमीसँग, र तिम्रो मन देऊ। अब बाचाले बाँध्दै आएको छैन, बाँध्दै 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 आएको छैन। देऊ भन्दा फेरि अब दिनै पऱ्यो। मन दिएपछि त्यहाँबाट ज्ञान दिएपछि ल ज्ञान दिएपछि पछि राजा घरमा चढ्न थाले। घरका काठीमा एउटा खुट्टो राखे, अर्को खुट्टो भुइँमा छ। त्यहाँबाट त तिमीले मन मलाई दिइसक्यौ भने तिमी मेरो चेला हो, अब चढ्न पाइन्न, अब मेरो आदेश छ भन्न भने भन्दाखेरि त्यो पनि फुत्को, त्यो पनि फुत्को गयो। त्यहाँबाट दरबारमा आए। दरबारमा आए तिनी चाहिँ थुनिएका तिनी बन्दी भएका तिनी राष्ट्रभरिका सबै भलाद्मी पण्डितहरू जो थिए तिनलाई तिनै अष्टवक्र गएर ल तिमी आज फुक्यौ, जाऊ घर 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 जाऊ, तिमीहरू फुक्यौ। अब मैले त मेरो बाबाले लिएर म घर जान्छु अब भनेर आफ्नो बाबुलाई सबै बन्दी फकाएर त्यो राजाको दरबार त के भयो के भयो त्यहाँ त के भयो के भयो त्यतिको हलकति भयो। र आफ्नो बाबुलाई लिएर घर आए भन्ने कुरा मैले सुनेको कुरा हो हजुर।
जय आनन्दघन भगवान की जय, सद्गुरु महाराज की जय।